I'm diving into Nepalese wildest and most colorful festival. That's Gai Jatra. अहिले चाहिँ यहाँनिर मान्छेहरूले कस्ट्युम्स लगाएको, नाचिरहेको र त्यस्तो कुरा हजुरले अझसम्म देख्नु भएको छैन र बिलिभ नै गर्न सक्नुहुन्न। हजुरलाई गाई जात्रा थाहा छैन भने चाहिँ यो चाहिँ पूर्वीय परम्परादेखि चाहिँ चलिआएको एउटा चालचलन हो। अहिले चाहिँ एउटा ह्युमर र कल्चर बिच मिक्स म्याक्स गरेर एउटा मान्यता र एउटा रेस्पेक्ट दिएर चाहिँ यो मान्ने गरिन्छ। Guys, good morning. जानुभन्दा अगाडि चाहिँ खाना खानु पऱ्यो, किनकि खाजा साजा खाएन, भर्खरै उठेको। अहिले चाहिँ 11:19 भएको छ। अब चाहिँ मैले खाना पकाइरहेको छु, खाना भइसकेको छ, अचार नि बनाइसकेको छु, तरकारी हुन्छ। आज चाहिँ के हो, गुन्द्रुकको तरकारी फर्स्ट टाइम ट्राइङ हो, बनाउँदैछु, खान त पऱ्यो। Right guys, so I am really fresh अनि I am ready for today's day. अति नै एक्साइटेड छु। हल्का फुल्का दुखी भए पनि म खुसी नै हुने माइन्डसेट मैले राखेको छु, त्यही कारणले गर्दा हल्का फुल्का खुसी नै छु। त्यो सामानहरू त झन् हिजोभन्दा अलिक बेसी बिग्रेको छ। वेदर पनि हल्का पानी पर्ला जस्तो। मैले चाहिँ पठाउ लिइसकेको छु। अब चाहिँ सिधै नै भक्तपुर दरबार स्क्वायरमा जानेवाला छ। अनि साथसाथमा बहिनी पनि मलाई कल गर्दै थिइन्, म पनि आउँदैछु मेरो साथीसँग भन्दै थिइन् होइन। राइट, सो आज पनि अति नै रमाइलो हुनेवाला छ। यो पनि मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ, त्यही माथि भक्तपुरमा ब्रो लिटरली मजा हुनेवाला छ I guess होइन। म अहिले जाममा छु गाइज, पानी परिरहेको छ, भिज्न आँटिसक्यो। I don't think कि लाइक म टाइमिङमा पुग्छु जस्तो चाहिँ मलाई लागेको छैन, किनकि यहाँनिर यस्तो दुईचोटि जाम, एउटै स्टेसनमा दुईचोटि जाम भइसक्यो। नो, कति मिनटसम्म रोकाउँछ हौ, सो फ्रस्ट्रेटिङ। I think म अर्को उतापट्टिको बाटोबाट आएको थिएँ, तर यतापट्टिको नगरकोटको बाटोपट्टि चाहिँ आएको थिएन कि। I'm confuse. Map हेर्दैछु म, त्यहाँबाट बाइकले आउनै दिएन कि, पुलिसहरूले सिधै रोकिदियो। त्यही कारणले गर्दा चाहिँ म अहिले खुट्टाले हिँडिरहेको छु। लिफ्ट प्रिपेयर भइसकेको छ गाइस, सो म चाहिँ एन्ट्री गरिसकेको छु। मान्छेहरू कहाँ कहाँबाट आएको देखिरहेको छु। मैले चाहिँ भर्खरै सोधेको थिएँ, अब मेन इभेन्ट चाहिँ हुँदैछ बिस्तारै। सो यहाँ हल्का प्रिपेयर हुँदैछ। मैले यतिसम्म बुझेअनुसार चाहिँ नेवार भएर नि त्यति बुझ्नु त बुझ्दैन, मैले कहिले पनि मनाउँदैन यस्तो कुरा होइन। नेवारमा चाहिँ के हुँदो रहेछ भने पहिला वर्ष मरेको मान्छेहरूको चाहिँ फोटो राखेर चाहिँ मनाउँदो रहेछ होइन गाई जात्रामा चाहिँ। It's good bro, it's good. Guys, so मैले चाहिँ मेरो बहिनी भेटिसकेको छु, आउँदैछन्। I just want to change my costume, नेवारीमा change गर्न चाहन्छु। I don't know, but let's ask. So guys, we are at the edge and we are walking right now. Ooh, you can see. यहाँनिर गाइस यस्तो बलुन सलुन छ के के। आज व्यापारीहरूले अति नै व्यापार गरेको छ आज। बल्ल र तल्ल यत्रो खोजे, अन्तिममा फाइनल्ली ड्रेस पाइने भयो। सो अब चाहिँ म ड्रेस लाउनेवाला छु अनि दिनभर ड्रेसमा रमाउनेवाला छु। Let's do it है। तर भाइब ब्रो, लिटरली यस्तो मजा भाइब छ यहाँनिर। अलराइट गाइस, सो गेटअप भइसकेको छ। पेमेन्ट चाहिँ अहिले गरेको छैन, अब एकैछिनमा पेमेन्ट गर्नेवाला छौँ। अब चाहिँ कहाँ जाने हो लेडिज? आम्मामामा कति लजाउँछन्। हामी हिँड्दैछौँ अनि यताउता एक्सप्लोर गर्दैछौँ। यहाँनिर यस्तो बेच्नको लागि के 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 राखेका छन् होइन, यो किन्न नि हुन्छ। गाइस, सो हामी चाहिँ फोटो खिच्नको लागि स्पोट खोज्दैछौँ, जहाँनिर चाहिँ लाइटनिङ अनि त्यो ब्लर सर नहोस् होइन। यस्तो लाइट परेको ठाउँ कहाँ होला यहाँनिर भक्तपुरमा? I guess I don't know. अनि यो ड्रेस हल्का टाइट टाइट त फिल भएको छ, साथसाथमा वार्म पनि अति बेसी छ, जाडोमा लाउने ड्रेस जस्तो लागिरहेको छ। नर्मल्ली नेवार भए पनि मैले यति लाउँदिनँ। गाइस, सोनी र मेरो चाहिँ अब यहाँ कसले राम्रो फोटो खिच्छ होइन, हेर न त्यहाँनिर। म त थाकेँ यार, फोटोसप अझसम्म सकेको छैन। अब हल्का फुल्का एक्सप्लोर गरौँ भन्ने मेरो चाहिँ इच्छा हो, अनि हेरौँ गर्न सक्यो भने गर्छु। उफ, नेवारी। राइट गाइज, सो फेरि हामी जात्रा हेर्न जाँदैछौँ। हल्का फुल्का बोर फिल भइरहेको छ, I don't know किन। र अब चाहिँ अति नै एक्साइटेड हुनेवाला छ जस्तो मलाई लागिरहेको छ। हल्का फुल्का टिकटकमा देखेको थिएँ कि यस्तो गरेको, तर आज रियालिटीमा देख्दैछु guys. I think it will be so amazing. तर मलाई मन परेको चाहिँ हेर्न मन लागेको चाहिँ लागे डान्स हो। I don't know कता पाइन्छ, तर ऱ्यान्डम मान्छेलाई सोध्नुपर्छ जस्तो लागिरहेको छ मलाई। ओ मजाको भ्यू देखिन्छ गाइज यहाँनिर। मान्छेहरू पनि अति नै भिड यहाँनिर। मान्छेहरू यसरी बसेर पनि हेरिरहेको छन्। It's so fun guys. मेरो लागि चाहिँ त्यति केही दामी चाहिँ छैन भनेको, किनकि स्टिक हान्नु हो, हामीले स्टिक लिएर आएको भए हुन्थ्यो। त्यति नै हो स्पेसल यहाँनिर, स्टिक हान्ने, नाच्ने, एक्सर्साइज, हल्का फिटनेस। सबैजना लगभग मान्छे यहाँनिर यस्तै गर्नको लागि आएको छन्। सो अब चाहिँ हामी भित्र जाँदैछौँ होइन। I don't know यो म्युजियम हो कि के हो थाहा छैन मलाई। फोटो खिच्नको लागि आएको हो मेनली है। कहाँ खिच्नु पर्यो भने त्यहाँनिर। ओहो, उता भित्रपट्टि चाहिँ म्युजियम जस्तै थियो, तपाईँले जुत्ता नि खोल्नुपर्छ, मोबाइल पनि राख्नु मिल्छ, हजुरले फोटो पनि खिच्नु मिल्दैन भन्नुभयो क्या।
अहिले माथि आएको छौँ होइन, यहाँनिर खानको लागि। I don't know यहाँ ठाउँ छ कि नै, के पनि थाहा छैन। नत्र गाइज यहाँबाट भ्यू हेर्न सकिन्थ्यो। स्टिल मलाई लागेसम्म राति नै खतरा धमकदार मजा हुनेवाला छ, तर मैले कपडा चाहिँ लिन चाहन्छु। त्यसपछिबाट चाहिँ हामी स्ट्रिट फुड अथवा कुनै होटलमा गएर खाजा खानेवाला छौँ। It's so wild, guys. Guys, so हामीले चाहिँ अब थो खाँदैछौँ है, स्पेसल। मैले अझसम्म कहिले पनि खाएको छुइनँ हो, मिठो छ। गाइज, हामीले चाहिँ यो खाँदैछौँ अनि यहाँ हल्का हेड पेन भइरहेको छ त्यो पानी खाएर। This is so wild, guys, this is wild. So अब चाहिँ म फर्किँदैछु गाइज। यति धेरै मान्छेहरू छ यहाँनिर, अति नै रमाइलो भयो। म चाहिँ खासमा यहाँनिर के कस्तो हुँदो रहेछ, it's my first experience भनौँ होइन। त्यही नै हो गाइज, आज अति नै वाइल्ड भयो, रमाइलो भयो, हल्का फुल्का पेट पनि भरियो। Thank you very much guys for seeing this video. Hope you guys to see you all guys in our next video. Until then, peace.